त्यसैको लागि 17,000 जनता चाहिँ मरेको हुन्
अनि तपाईँहरूलाई राजा नि चाहियो, राजगद्दीमा नि राख्न पर्यो, मर्न नि डराउँछ। त्यसो भए झन्डैले मरेको थिए भन्नुहुन्छ।
होइन। त्यो एउटा जनताले आफूले चाहेको माग शान्तिपूर्ण ढङ्गले राख्न पाउने संविधानले दिएको अधिकार र उहाँ आफैहरूले चाहिँ 17,000 जनालाई रगतको बलि दिएर ल्याएको संविधानको औचित्य यही हो त पत्रकार महाशय। तपाईँलाई म भन्छु, त्यहाँ हिजो पत्रकारहरूलाई मारियो, सम्मानित पत्रकारलाई मारियो, एबी न्युजको पत्रकारलाई मात्र किन मारियो, यो सोच्नु जरुरी छ।
राजावादीहरूले आगो जलाएर आगो लाएर मारेको भन्ने खबर आइरहेछ,
होइन, तपाईँ एउटा कुरा सुन्नुहोस्, एबी न्युज भनेको राजाको पक्षमा जहिले पनि न्युज हाल्ने थियो। गोर्खा पनि राजा जनता सँगै गएको थियो एबी न्युज। सुन्नुहोस् न, एबी न्युजको पत्रकारलाई त्यहाँ मारेको छ, त्यो भनेको something is hidden behind the scene भनेको त्यहाँ
तर राजावादीहरूले गर्दा नै मर्या हो त्यो मान्छे।
कसरी कसरी
कसरी? हिजो आन्दोलन नगरिदिएका भए ती पत्रकार खिच्न जान्थेनन्। आन्दोलन नगरेको भए पत्रकार खिच्न जान्थेनन्, पत्रकारले खिच्न नगएपछि त मर्थेनन्।
तपाईँ यस्तो मूर्ख प्रश्न नगर्नुहोस्। मेरो बाउले बिहा नै नगरे म जन्मिनै थिइनँ, यो धरतीमा तपाईँ जन्मिनै हुन्थेन, धरतीमा नजन्मे भए युट्युबमा बोल्नै हुन्थेन, तपाईँ नबोले भए मलाई प्रश्न सोध्नै हुन्थेन। यस्तो मूर्ख प्रश्न नसोध्नुहोस् न।
त्यो गोली लाएर पनि अरू पनि मर्थेनन्, घाइते पनि हुन्थेनन्। किन उचाल्नु भयो तपाईँहरूले भने जनतालाई नल्याउन सक्नुभयो? हत्या आयो, हत्या आयो, फुस्सा भयो कि भएन? सबले राजा राजगद्दीमा जान्छ नि भने हेरे, तर हात लाए सुन्ना भयो, जनताले के पाए?
तपाईँ
ज्यान गुमाए। अब राजालाई राजगद्दीमा राख्न के नेपाली जनता होमिन पर्ने हो, बलि चढाउनु पर्ने हो? ल भनिदिनुहोस्, अब भनिदिनुहोस् कसरी जाँदा ठिक हुन्छ?
यस्तो तपाईँ
अब अलि अरू विकल्प खोज्न पर्ने हो कि के हो, कसो?
कस्तो विकल्प, कस्तो विकल्प
अरू विकल्प छैन, केही छैन। मान्छे मरेर अब त्यसो भए प्रचण्डले 17,000 मार्यो, आतङ्ककारी भयो। राजा तर्फबाट 3जना मरेपछि अब राजालाई आतङ्ककारी भन्न नमिल्ने कि नमिल्ने? भोलि त भन्ला नि फेरि।
सुन्नुहोस् न त राजाको हातमा यो समयमा हतियार छ, न त हिजो त्यहाँ घुसपेट ती आन्दोलनकारीहरूबाट भएको, न असुर ग्यास आन्दोलनकारीहरूले हानेका हुन्, न गोली आन्दोलनकारीहरूले चलाएका हुन्।
होइन, थपक्कै एकै दिनमा ल्याएर राख्न नसक्ने भए किन यो जतिखेर नि यो नाटक किन देखाइरहने भनेको? जनता सोझा साझा जनतालाई किन उचालेर ल्याएर आन्दोलन गराइराख्ने भनेको?
त्यो राज्य पक्षलाई सोध्न जानुहोस् न।
किन दुर्गा प्रसाईले ल्याएर गराएन?
तपाईँ हिजो प्रचण्डको उसमा चाहिँ किन जान सक्नु भएन? कति पैसा दाम लिनुभयो त्यो पत्रकार महाशय? यही प्रश्न प्रचण्डलाई किन सोध्न जानु भएन? कति दाम लिनुभयो? लाज लाग्दैन तपाईँलाई यस्तो प्रश्न सोध्न?
कसरी लाज लाग्छ भने?
यही प्रश्न प्रचण्डलाई किन सोध्नु भएन? किन जनताको आवाजमाथि दमन गर्न तैँले अर्को व्यक्तिहरूले भनेर किन भन्नु भएन? गाडी सुन्नु न, राजाले म बाटोमा आउँछु, म राजाले राखेको प्रोग्रामै होइन, राज संस्थावादीले राखेको प्रोग्राम हो।
त्यसो भए राजालाई किन 7,93,000 को क्षतिपूर्ति बालेन शाहले काटेन?
बालन शाहले
बालेन शाहले यति बेला 7,93,000 जरिवाना तिराइसकेका छन् राजा ज्ञानेन्द्रको नाममा।
तपाईँ हावादारी त्यो कुरा नगर्नुहोस् न।
रुटिङ अफ नेपाल बन्द उसमा हेर्नु न, पेजमा आछ कुरा,
ओ रुटिङ अफ नेपाल बन्दले पेजले राज संस्थावादी भनेपछि हिजो को को थिए, धवल शमशेर, दुर्गा प्रसाई, कसले गरे उहाँहरूलाई हो, राजालाई होइन के। पत्रकार मान्छे
राजालाई भनेर आछ।
राजाको सिग्नेचर सही छ, बालन पागल हो, तपाईँ आछ रे रा नभन्नु।
आछ अहिले हेर्नु ल, नेपाल रुटिङ अफ नेपाल बन्द खोज्नुहोस्।
होइन, रुटिङ अफ नेपाल बन्दमा ज्ञानेन्द्र र पत्रचार भनेर लेखेको त छैन। रुटिङ अफ नेपाल बन्दले के लेख्छ त्यो होइन, बालेनज्यूको पत्रकार देखाउनु।
यहाँ छ त, यहाँ छ, हेर्नुहोस् न मजाले। काठमाडौँ महानगरले पूर्व राजासँग माग्यो 7,93,000 जरिवाना। कोटेश्वर महादेव स्थान, तिनकुने जडीबुटी, बालकुमारी र सिनामङ्गलमा जथाभावी फोहोर गरेको 6 लाख। तिनकुनेमा रुख बिरुवा र रेलिङ तोडेको 40,000। तिनकुनेमा आइल्यान्ड तोडेको 23,000। दमकलमा ढुङ्गा मुढा गरेर तोडफोड गरेको 1,30,000 गरेर 7,93,000 जरिवाना पूर्व राजाको नाममा छ। यहाँ फोटो हेर्नुहोस्, मजाले देखाइदिउ ल,
अनि त्यो होइन, त्यो कसले लेख्यो फोटो भन्नु साथ कस्तो हुन्छ नि, बालेनजीले पत्र दिनुहोस् न, पत्र देखाउनुहोस् के।
यहीँ छ सबै।
त्यो रुटिङ अफ नेपालले तपाईँको मिडियाले के भन्यो त्योसँग होइन, त्यो आधिकारिक हुँदैन हो, राज संस्थावादी होला, दुर्गा प्रसाद, धवल शमशेर जति पनि यिनीहरू कानुनी रूपमा दर्ता भएका छ र हिजो प्रोग्राम कसले राखेको
यो रियालिटी हो कि? काठमाडौँ महानगरपालिकाले लेखेको पत्र, तपाईँलाई पत्र चाहियो होइन बा, अझ विश्वास गर्नु भएन तपाईँले होइन। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, बागदरबार, काठमाडौँ, बागमती प्रदेश, नेपाल महानगर प्रहरी बल। पत्र सङ्ख्या समेत सुन्नु, 8182। कि तपाईँ आफै पढ्ने होइन, पढ्नु न ल।
होइन, पढ्नुहोस् न, पढ्नुहोस्,
जरिवाना सम्बन्धमा 2081 चैत्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका
कसलाई लेखेको त्यो पढ्नुहोस् न, त्यो लामो पढ्ने पढ्ने कसलाई लेख्नुभएको छ?
श्री ज्ञानेन्द्र शाह, निर्मल निवास, काठमाडौँ।
निर्मल ल पढ्नुहोस् पढ्नुहोस्, हामी गल्ती छ, ल पढ्नुहोस्, पत्रै पढ्नुहोस्, तर मोबाइल नफ्याल्नुहोस् हेरेर फेरि डर्छ।
नानी किन फाल्ने होला, उहाँले लेख्नुभयो होला होइन, उहाँले अब त्यो राजावादी कुन ठाउँलाई लेख्नु हो, यदि हो रहेछ भने तिर्छ नि त कानुनी राज्यमा।
ल कस्तो अझ हो रहेछ भन्नुहुन्छ तपाईँ, यहाँ आइसकेको पत्र अझ हुनेछ भन्नुहुन्छ।
यत्तिका राजाले न त प्रोग्राम गरेको हुने, हेर्नुहोस् होइन, राजसंस्थावादीले हो,
अब बालेन शाहले त एकदम राम्रो भेरी गुड काम गरे, जरिवाना निर्मल निवास ज्ञानेन्द्र सरकारलाई पठाए। अब नेपाल सरकारले राज्यले अब 3 जना मरेको र अरू घाइते पीडितको क्षतिपूर्ति सहित के के छानबिन भनेर अब त्यो नेपाल सरकारले पनि ज्ञानेन्द्र शाहलाई छानबिन गरेर समाउन लाए अरे, छानबिन गर्न। के भन्नुहुन्छ अब?
कानुनी राज्यमा छानबिन गर्नुपर्छ।
व्यवस्था परिवर्तन गर्ने हो भनेर जनतालाई ज्ञान दिने हो कि
के गर्ने
जनताको अवस्था चाहिँ परिवर्तन गर्ने हो भनेर ज्ञान दिने हो?
जनताको
राजा आएर मात्र जनताको अवस्था परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अरू विकल्प के छ?
58देखि 63 कतिसम्म उहाँले 5-6 वर्ष राजा हुँदै गर्दा जनताले राजा हटाउनको लागि
ए पत्रकार महाशय, तपाईँ क्याङ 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 कराउनु सट्टा नि के व्यवस्था आएर जनताको परिवर्तन हुन्छ तपाईँ भन्नुहोस् न त।
अनि त्यसो भए किन मरिमेटे त जनताहरूले त्यो 62-63 आन्दोलनमा?
अब कुन व्यवस्था ल्याउनु त?
अब बाँसुरी तन्त्र ल्याउनुपर्छ भनेर भन्नुहोस्।
बाँसुरी तन्त्र आजसम्म कुनै तन्त्र आएन, बाँसुरी तन्त्र। तपाईँ फोक्रो त्यो पागल जस्तो भाषण नगर्नुहोस्, यतार्थ प्रश्न के सोध्दै सोध्दै हुनुहुन्छ त्यो भन्नुहोस्, के को बाँसुरी तन्त्र?
3 जना मान्छे मरे भने राजतन्त्रको नाममा राजतन्त्र ल्याउनु पर्छ, भित्राउनु पर्छ भन्दै गर्दा
अनि के राजाले मारे हो? आन्दोलनकारीले मारे हो? गोली कसले ठोके?
जरिवाना कसलाई गयो?
गोली कसले ठोके?
महानगरपालिकाबाट?
गोली कसले ठोके?
काठमाडौँ महानगरपालिकाबाट जरिवाना कसलाई गयो?
जरिवाना गयो त्यो आन्दोलनकारीलाई गोली कसले ठोके? के
अब राजतन्त्रबाट तपाईँ माफी माग्नुहोस्, पूजा गरिदिनुहोस् बरु।
किन राजतन्त्र आउँछ, आउँदैछ, उहाँको शक्ति जागरण गर्नुलाई पूजा गर्दैछु।
कहिले आउँछ? अस्ति नै आइसक्यो, एक हप्तामा आउँछ भन्दै हुनुहुन्थ्यो तपाईँले।
अनि 82 काट्दैन भनेछु बारम्बार। तपाईँको एसपीए नेपाल जस्तो तपाईँको त्यो उसले खिचिराख्यो लोकप्रिय मिडियाले, 82 काट्दैन, 84मा चुनाव हुँदैन भनेर भनिसकेको छु। मेरो भविष्यवाणी अझसम्म एउटा पनि फेल खाएको छैन, यो पनि फेल खाँदैन। 82 काट्दैन, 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 1 2 3 काट्दैन।
अनि
फोक्रो सुकै सुकै बोलाइराखेको छु त, अनिष्ट हुँदैछ, सचेत रहनुहोस्, जनताको माग के हो सम्बोधन गर्नुहोस् भनेर भनिरहेको छु।
यो सानो कुरो छ, सानो कुरो छ। 3-3 जना मरे नेपाली सोझा साझा जनता
ठुलो कुरा छ क्या, अझै मर्नेवाला छन्,
घाइते भएका छन्, केएमसी हस्पिटलदेखि ट्रमा सेन्टरमा छन्।
अझै धेरै मर्नेवाला छन्। त्यसैले राज्य अहिले नै सोचोस् होइन, अब दमन नहोस्।
यता जनता मारेर राजा बाहिर विदेशतिर भाग्दैछन् भन्ने पनि हल्ला आएको छ। तर सरकारले पासपोर्ट यताउति रोक्ने कार्य पनि गर्दैछन् भन्ने कुरा सुनिएको छ। राजा केही गरी बाहिर हिँड्यो भने के भन्नुहुन्छ?
राजा कदापि यो देश छोडेर बाहिर जाँदैन है, यो देशमै बस्छ, यो देशमै मर्छ, कदापि कदापि कदापि।
अब राजा नबन्दा के हुन्छ उनलाई?
के
एकताका कुनै बेलाका राजा छँदै थिए।
राजाले कहिले पनि म राजा बन्छु म आउँछु भनेका होइन नि त। जहाँ राजा गए पनि तिनै राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। जनताले साँच्ची नै तिमी आऊ तिमी आऊ भनेपछि राजा नआउने? जनताको गुहार सुनिदिएको हो क्या राजाले?
आज हामी प्रत्यक्ष घटनामा गएका थियौँ तिनकुने, सबै हेर्न आउने 100-200 जनाले यो बेकारको चुरीफुरी हो राजावादीहरूको उद्देश्य विहीन थियो हिजोको कार्यक्रम। न राजा राजगद्दीमा जानु, बेकार मान्छे मरे बिचरा भन्दै रुँदै थिए, बोल्न नसकिरहेका थिएन। अब त राजावादीहरूलाई, राजा समर्थकहरूलाई तालपरे जहाँ भेट्यो त्यही जनताहरूले अब तलाउने दिन आयो, मान्छे मार्न थाले त
कसले कसले?
जनताहरूले।
जनता त्यति मूर्ख छैनन्, तपाईँ जस्तो होइनन् है। जनताले प्रष्ट हेर्छ भिडियो है। हिजो अशोक ग्यास कुन घरबाट चलाएको थियो, राज्य पक्षले कति षड्यन्त्र गरेको थियो, राज्य पक्षबाट कति दमन भयो, राज्य पक्षले कति झुटो बोल्यो होइन, यो कुरा जनताले प्रष्ट बुझिराखेको छन् पत्रकार महाशय। त्यसैले तपाईँ कसैको बिटो बोकेर होइन जनता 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 भनेर एक्लो तपाईँको आवाजलाई जनता भनेर मिडिया मार्फत लान नखोज्नुहोस्। यो भ्रमको संचार हाल्ने कोसिस नगर्नुहोस्। जनताले के भनेका छन् छर्लङ्ग हामीले देखिराखेका छौँ र हामीसँग जनताले संवाद गरिराख्नु भएको छ।
तपाईँहरूले जनतालाई उचालेको कारण अब राजाको बारेमा,
जनतालाई हामीले
राजाको लागि रोडमा आऊ भन्ने सबैलाई च्याप्प च्याप्प समात्दै समात्दै थुन्न थालिसकेको छ।
सुन्नुहोस् न,
विचार गर्नुहोस्।
जनतालाई हामीले उचालेको होइन,
तपाईँ अझ आफ्नो भनाइ सच्याउन चाहने भने सच्याउनुहोस् है, सच्याउन चाहने भने सच्याउनुहोस्।
होइन। किन सच्याउने?
भोलिको दिन हामीलाई फेरि दोष नदिनुहोस्, हामीले तपाईँको विचार राख्ने हो।
के को दोष दिने? के को दोष दिने? के को दोष दिने?
थुन्न लग्यो भने
लैजाओस् न त। ए जनताको माग, जनताको माग र जनताको यो माटोको माग अनुसार मेरो हजुरबाउले बलिदान दिएर यो देश जोगाए।
सचिनुहोस्, सच्याउनु भए सच्याउनुहोस्। तपाईँको बोली हिजो भिरकुटी मण्डपमा गएका माओवादीका कार्यकर्ताले राजा चाहियो भने थिए,
कसले?
राजसभाको कार्यकर्ताले राजा चाहियो भने हन्, एमालेको कार्यकर्ताले राजसभा चाहियो के अरे राजा चाहियो भने हन्।
राजसभाको कार्यकर्ता सब कहाँ छन् कार्यकर्ता?
तपाईँको पार्टीमा लागेका जनताहरू तपाईँको 50-60 लाखभन्दा माथि होलान्, उनीहरूले राजा चाहियो भने होइनन्।
सुन्नुहोस् सुन्नुहोस्,
राजा चाहियो भन्ने त 1 लाख पनि छैन होला।
कसले भने?
ल बढी भयो कति, 2 लाख,
तपाईँले सुन्नुहोस् न, तपाईँ होइन पत्रकार महाशय, आजसम्म
2 लाख 3 लाखले लिएर आउँछ। पार्टी खोलेर आऊ, दल खोलेर आऊ, लड, चुनाव लड भने नि त यो चुनाव लड्ने मौका हो नि त यो अहिले लोकतन्त्र गणतन्त्रमा।
हो हामीले के भनेको छ त? अहिले नै सरकारलाई विघटन गरेर चुनाव गर्छ भनेको त गर्न।
ल तपाईँहरू राजालाई समेटेर राजालाई अध्यक्ष बनाउनुहोस्, उपाध्यक्ष दुर्गा प्रसादलाई बनाउनुहोस्,
अहिले किन राजालाई ए सरकारले हो के भने तपाईँ
लड्नुहोस् मैदानमा। 10-20 हजार जनता रोडमा आएर कराएर राजा आउने भए भोलि 10-20 हजार रूपक बहादुरले पनि लिएर गएर र ऊ आन्दोलन गर्छ, मलाई राजा बनाउने भनेर तपाईँ भन्न चाहनुहुन्छ?
सुन्नुहोस् न, दुई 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 कसले कसले हो? भोलि तपाईँको आवाज पनि जनतालाई सही लाग्यो भने हुनसक्छ, जनताको माग अनुसार, माटोको मागले।
तर मान्छे मारेर त भएन नि भने, शान्तिले जानु बनाउनु पर्यो नि त भने।
ए हिजो गोली कसले चलाएको पत्रकार महाशय?
हुल हुज्जत को लागे पहिला आए, हुल हुज्जत किन आएको थियो?
पहिला गोली कसले चलायो? असुर ग्यास पहिला कसले फाल्यो? त्योभन्दा अगाडि त एउटा ढुङ्गा पनि बसेन, छोडा पनि बसेन।
रोडमै जाउँ, रोडमै जाउँ, अब यहाँ बसेर हुँदैन, रोडमै गएर ठोकौँ भनेपछि त ठोकिहाल्छन् नि।
असुर ग्यास हानेर
निषेधाज्ञा नै तोडेको छैन दुर्गा प्रसाईले, गाडीले हे हिँड, अझ मन लाग्ने समेत बोले, माबाट आउने ओर्ने बोले जस्तो लागेको होइन।
तपाईँ
एमसी सेमसी सबै भन्ने राखन् जस्तो लाग्यो।
अब त्यो लाग्यो लुग्यो नभन्नुहोस्, त्यो क्यामेरामा केही पनि आएको छैन, त्यो दृश्य हामीले हेर्न पनि भ्याएको छैन, कहाँ के गर्यो भने।
10-20 जना पुलिसलाई झन्डैले मारेका थिए, त्यसरी गाडी अचटेर लगाएछन् अगाडि बढाएन प्रसाईले।
सुन्नुहोस् सुन्नुहोस्, एकजना पनि एउटा राज्य पछिबाट दमन भएको रहेछ भन्ने कुरा तपाईँले कहाँबाट हेर्नुहोस् भने नि, जनता दुई दुईजना तीन तीनजना जनता मरेका छन्, सयौँ जनता घाइते भएका छन् पनि एकजना पनि सुरक्षाकर्मीहरू छैनन्। कतिले त त्यहाँ जनताहरू आन्दोलनकारीहरूले के भन्दै थियो भने हामी हस्पिटल भएको बेला हेर्नु न, हामीले नै कति जोगायौँ प्रहरी साथीहरूलाई, यस्तो नहान नहान भनेर, आखिरी प्रहरीले नै भेटेपछि हामीलाई हामी नै रोक्न जाने मान्छेहरू हामीलाई नै हान्यो पनि भन्दै थियो।
त्यो त जुन शासन चलाउनेले नि त्यो शासन अवधिभरमा हुल हुज्जत लफडा गऱ्यो भने छेक्छ के बा?
हिजो तपाईँहरूको लोकप्रिय
राणा शासनमा पनि 5-7 जना 10-20 जना ग्रुप हिँड्न पाउँथेन रे भने रोक्थ्यो रे। ज्ञानेन्द्र शाह नि राजा हुँदाखेरि रोकेको थियो होला नि।
तपाईँको मिडियाबाट, लोकप्रिय मिडियाबाट मैले यो पनि दृश्य देखेँ, तपाईँहरूले इन्टरभ्यू लिँदा लिँदै डन्डी हानेर मान्छे मारेको पनि रहेछ नि त, लट्ठी हानेको पनि रहेछ त, घाइते बनाएको रहेछ नि त। एउटा मान्छेले बोल्दा बोल्दै तपाईँहरूसँग इन्टरभ्यू दिँदा दिँदै पनि तपाईँहरूले चाहिँ किन यो कुरालाई चाहिँ मान्छेलाई पिट्दा पिट्दै किन रोक्नु भएन?
अब त तपाईँले जति सपोर्ट गर्नुहोस्, तपाईँ राजावादी, राजाको पछि टक्क पण्डित बन्न पाइन्छ होला, राजाको धर्मगुरु बनाएर राजाले तपाईँलाई राजदरबारमा राख्छन् भनेर मक्ख नपर्नु। यति बेला राजालाई दिएको सुरक्षा प्रहरी पनि बोलाइसक्यो प्रहरी सङ्गठनले, के भन्नुहुन्छ?
त्यो
गृह प्रशासनले राजाको सुरक्षा कटौती भइसक्यो। यो खबर जानकारी भर्खरै आइसक्यो, भर्खरै। के भन्नुहुन्छ?
हावाको कुरा नगर्नुहोस् न, हावा
हावा भन्नुहुन्छ, तपाईँ जे पनि हावा भन्नुहुन्छ।
त्यो गरेर देखाओस् न, गरेर देखाओस् न बाबा।
दुर्गा प्रसाईले नै लेखेको भने अब तपाईँको मेन नायिकाहरूले नै तपाईँ के भन्नुहुन्छ?
उसले के लेख्छ उसले के लेख्छ त्योसँग होइन, गरेर देखाओस्।
ल सुन्नु सुन्नु, तपाईँलाई तपाईँ पत्याउनु हुन्न त्यो कुरो पनि हावा कुरो भन्नुहुन्छ। सम्पूर्ण राज संस्थावादी सङ्घ संस्था अभियान तथा पार्टीको सामूहिक प्रयासद्वारा गठन गरिएको सभाको कार्यक्रम सञ्चालन हुन नपाउँदै,
यहाँबाट पढ्नु न, यहाँबाट सुरु भएको।
सुन्नुहोस् है, सरकारले सयौं राष्ट्रवादी नागरिकहरूलाई गिरफ्तार गरेको प्रति घोर आपत्ति छ, त्यो चाहिँ भन्नुभएको छ है। अनि यिनीहरूको यति मात्रै दमन र तानाशाह प्रवृत्ति यतिले मात्रै नपुगेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारलाई समेत नजरबन्द गर्ने, पक्राउ गर्ने भन्ने जस्ता अभिव्यक्तिहरू सरकारी उच्च ओहदामा बस्नेहरूले व्यक्त गरिरहेका छन् र आजबाट श्री 5लाई सुरक्षाको लागि प्रदान गरिएको सशस्त्र प्रहरीको सुरक्षा फिर्ता गरेको भन्ने जानकार हुन आएको छ र अझै महाराज धीराजको पासपोर्ट समेत जफत गर्ने तयारी भएको बुझिएको छ। यसरी खुलम खुल्ला सिङ्गो राष्ट्रलाई चुनौती दिएर हाम्रा प्यारा राजालाई दमन गरेर हामी गरेको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। अब के भन्नुहुन्छ बा? अब त तपाईँ गए डुबे।
होइन, के डुबे के लुटे हेर्न सक्दैनौ भनेको नि।
अहिलेसम्म त चुरी बुरी थियो, सशस्त्र नि खोसिदियो सरकारले, सेवा कटौती गरिदियो, धेरैलाई थुनिदिइसक्यो।
सुन्नु, सशस्त्र
पर्साई आफैले लेख्नु भएको छ कुन दुलोमा लुकेर।
यो होइन, परसाई आफैले के लेखे, परसाई आफैले के लेखे त्योसँग मलाई लिन दिन छैन। प्रसाई को हो भने, को हो भने दुर्गा प्रसाई को भने?
दुर्गा प्रसाई भने राजा पछिको अर्को राजा,
एउटा आवाज, सच्चा आवाज निकाल्ने व्यक्ति हो क्या।
आन्दोलनमा धेरैको भिड जमात गराउन सक्ने भएको मान्छे उहाँ।
हामी चाहिँ यो धरतीलाई चिन्ने मान्छे हो, यो धरतीलाई चिन्ने मान्छे हो। दुर्गा प्रसाईले के लेखे त्योसँग मतलब छैन क्या, बुझ्नुभयो नि? यो धरतीको माग के हो त्योसँग मतलब छ होइन। राज्य पक्षले राजाको सुरक्षा कटौती गर्नु भनेको स्वयं उहाँहरू फाँसीमा चढ्नु हो। यो लेखाइदिन्छु म,
अब त हामी जस्तै भए जनता, अब राजा भन्न छोडिदिनुहोस्। अब सुरक्षै छैन।
गरेर देखाओस् न, गरेर देखाओस् न,
अब त सुन्ने मुन्ने राख्ने त हो नि हामी अरू अरू पार्टीकोले राखे जस्तो सुरक्षाकर्मी नै लैसक्यो अरे फिर्ता।
गरेर देखाओस् न त, गरेर देखाउनु न, गरेर देखाउनुहोस् न, देखाउनु न, गरेर देखाओस् न त।
अब त जनता भयो, अब राजा भन्न छोड्नुहोस्। अब तपाईँहरू पूर्व राजा भन्दा नि रिसाउनुहुन्थ्यो, पूर्व राजा भन्दा नि रिसाउनुहुन्थ्यो।
किन राजा हिजो पनि राजा थिए, आज पनि राजा हुन्।
अब तपाईँहरू रिसाउनुहुन्थ्यो नि त।
किन
अब त राजा भन्न छोड्नु, अब ज्ञानेन्द्र वीरविक्रम शाह मात्र भन्नु।
राजै हो नि। अब राजा अझ उच्च भए, शिर उचाले, उच्च भए, उच्च भए।
कति एकरो हो तपाईँहरू।
अब दरबारमा श्रीपेच लाउन जाँदैछौँ हामी केही दिनमै छिट्टै। उचाल्नुहोस्, उचाल्नुहोस्, कति जगाउनुहुन्छ जगाउनुहोस्। नोट खानुहोस्, माओवादीको भोट खानुहोस्, घिउ र भात खानुहोस्, मासु र भात खानुहोस्, जति खानुहोस् खानुहोस्, तपाईँको मिडियाले जति हाल्नुहोस् हाल्नुहोस्। राजा आए आए, श्रीपेच लाए लाए।
17,000 मारेर ल्याएको गणतन्त्र लोकतन्त्र माग्न पाइन्छ भने कति मर्ने अब मान्छे, जनता कति मर्ने सोच साथ जनता।
कस्तो हो? रगतले इतिहास लेखिँदैन, कलमले इतिहास लेख्छौँ भन्ने प्रमाणित हामी गरेर देखाउँछौँ।
अन्त्य अन्त्यमा छौँ हामी। माफी माग्ने भए माग्नुहोस्, कुरा सच्याउनु भए सच्याउनुहोस्,
के को माफी, के को माफी? कुट्टै खानु होला, यहाँबाट भागिहाल्नुहोस्, भागिहाल्नुहोस्, कुटाइ खानु होला यहाँबाट। तपाईँको क्यामेरा बन्द गर्नुहोस्, कुरा सच्याउनु होइन, क्यामेरा बन्द गर्नुहोस्।
कुरा सच्याउनु भए सच्याउनुहोस्, कुरा सच्याउनु भए सच्याउनुहोस्। तपाईँको आश्रममा आ भएर हेपेको
तपाईँको आश्रममा तपाईँलाई बाटोमा जहाँ भेट्यो त्यहाँ हान्छु मैले। के भन्नुभयो तपाईँले?
बोलाउँ प्रहरी प्रशासन,
ल बोलाउनुहोस् न, हिम्मत छ, हिम्मत छ?
मान्छे मरे।
नोट खाएर अपराधी कुरा गर्दै हिँड्ने?
कहिले हात देख्नुभयो नोट?
नोट खानुभएको छ तपाईँ?
त्यसो भए तपाईँहरूले पनि राजाको खानु भएको थियो होला त।
कहाँ खान्छौँ हामी?
यो राजाको आन्दोलनमा कसरी गयो जनता?
के भोकै गए?
चाहिँ जनताको पक्षमा, जनताको लागि एउटा सफा स्वच्छ सफा हराभरा जुन राज्यले दिने गरेको नारा अहिले सुन्नु भएको छ नि कतै होइन, उनीहरूले नारामा मात्रै सीमित हुन्थ्यो, अहिले गरेर नै देखाइदिनु हुँदो रहेछ नि त होइन।
बालेनको अलि दम्म बढी भयो भन्छ नि।
दम्ब यस्तो छ, उहाँ अब टेक्निकल, अब म टेक्निकल मान्छे हो हेर्नु, उहाँ टेक्निकल मान्छे हो, इन्जिनियर पनि हो होइन, टेक्निकल मान्छे हो, थोरै दम्ब यस्तो पनि
के हो खास सबै कुरामा चाहिँ सक्षम भएर हो त आँटिलो? इन्जिनियर भयो भने त लेखाइमा अलिकति मिलाएर शब्द चयनमा अलिक राम्रो गरेर आउनुहुन्थ्यो नि त।
होइन, टेक्निकल मान्छे हो।
लेख्दा सोझै गाडिदिन्छु म आगै लगाइदिन्छु भन्दा त अलिकति
टेक्निकल मान्छेले के होइन त्यो के कस्तो हुन्छ भने एउटा कुरा तपाईँले के बुझ्नु भने उनीहरूलाई त्यो यो राजनीतिक भाषा थाहा हुँदैन होइन, हो एकदमै भाषा थाहा हुँदैन।
ए त्यो भाषा थाहा नभएर बालेनले त्यसरी लेखेका सिधै सिधै।
सिधै सिधै टेक्निकलमा के हुन्छ भने यस र नो मात्रै हुन्छ कि, 0 र 1
हर्क साम्पाङले चिठी लेख्यो भने हेर्नुहोस् त कस्तो शब्द प्रयोग गर्छ ती पहिलाको ठेट शब्द।
हो हो। त्यो शब्द प्रयोगमा उहाँको अलिक चुक्नुहुन्छ बालेनजी होइन, नभए काम गराइमा चाहिँ उहाँको केही पनि कमी छैन,
उहाँको आँट साहस, उहाँले गरेको कामको तपाईँ फ्यान हो, बिग फ्यान हो,
एकदम सही छ, ठिक एकदम फ्यान, बिग फ्यान। भोट पनि उहाँलाई हाल्यो। यहाँ 6 नम्बर म वडामा म भोटर हो होइन, एउटा के अरे मेयरमा चाहिँ उहाँलाई नै हाल्यो।
भोटै बालेनलाई दिनुभयो।
हामीले भोट नदिने के के भनेर गयो,
अब बालेन फेरि उठ्यो भने चुनाव जित्ने सम्भावना छ?
किन छैन तपाईँलाई लाग्छ त्यो जित्दैन भने? एकदम सम्भावना होइन। उहाँ त कहाँ नगरपालिकामा, उहाँ त अब यहाँ प्रधानमन्त्री बनाउनुपर्छ उहाँलाई।
प्रधानमन्त्री बनाउनु पर्छ। कतिवटा बनाउने प्रधानमन्त्री?
उहाँलाई होइन उहाँ एउटा होइन अहिले यो जुन यो निर्वाचित उसमा
नेपालको प्रधानमन्त्री भनेको प्रचण्डजी, ओलीजी र देउवाजी, माधवजी लगायत यिनैको पेरिफेरीमा जनता यिनैको पछि छ त।
भन्दा अरू छैन नि त, अब कोटा पुग्यो त।
को बनाउने त, को बन्ने, कसको दम छ यहाँ?
होइन अब कोटा सिद्धियो त। कस्तो जनता यस्तो जनताको तपाईँ अहिले हेर्नु को छ जनता?
त्यसपछि देख्नु भएको छैन गोकुल बास्कोटाहरू जस्ता, गगन थापा जस्ता, हेर्नुहोस् त कस्ता कस्ता युवाहरू अगाडि बढिरहनु भएको छ। अब देश सम्हाल्नको लागि एकदम जुर्मुराएर आइसक्नु भएको छ।
होइन त्यस्तो छैन। त्यो अहिले माहौल 84मा हेर्दै जानु होइन, माहौल केही धेरै परिवर्तन हुन्छ है। यो एकाधिकार भन्छ नि त पार्टीहरू, होइन पार्टीहरूको एकाधिकारलाई तोड्न अहिले हिजोकै आन्दोलनले एउटा जुन राजालाई कुनै कुनै जो हिम्मत छ गणतन्त्रवादीहरूको अथवा गणतन्त्रको हिम्मत छ भने राजालाई के लखाट्ने ओर्ने पक्रिने होइन, उहाँलाई चाहिँ जनमत होइन भाग्न होइन, यहाँ चाहिँ जनमत गर्ने हिम्मत छ त, जनमत गरेर पछार्ने नि त राजा हटाइदिउँ।
केही हुनेवाला केही छैन सर। लखाट्ने भने भाग्न लायो भनेको छन् क्या, भाग्ने रे अब कुरो फेरि खर्च बढ्छ नि त, जनमत गरेर के गर्ने, के को लागि गर्ने?
होइन खर्च के को, हाम्रा खर्च जाने होइन, तपाईँ हाम्रा खर्च जाने, दुनियाँ थोक गर्न पुग्छ, भ्रष्टाचार गर्न पुग्छ नेताहरूलाई होइन, एउटा जनमत गर्न पुग्दैन, गरिदिउँ न त जनमत गरिदिउँ। राज संस्थालाई जनताले हटाएछन् भने हटाएन, चुप लाग।
यत्रो वर्ष ल्याएको गणतन्त्र फेरि राजालाई राख्ने कि फाल्ने भनेर फेरि कति खर्च गर्ने?
होइन होइन होइन, किन पहिले पहिला हिम्मत चाहियो नि त, आँट चाहियो नि त, हिम्मत हुनु पऱ्यो नि गणतन्त्रवादी उसको लागि। हामी जनमत गरेर देखाउँछौँ, राजालाई हटाएर देखाउँछौँ भन्ने राम्रो काम गर्नु पऱ्यो नि त। त्यसको लागि त भाषणले त हुँदैन। हेर्नु
हिजोको आन्दोलनको विषयमा सरकार पक्षले राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईप्रति टार्गेट गरिरहनु भएको छ। उहाँहरूले फेरि राज्य पक्षले चाहिँ घरको छतबाट टियर ग्यास हान्नु र हामीलाई चाहिँ जथाभावी बल प्रयोग गर्दा त्यसको हामीले चाहिँ आत्मरक्षा गर्ने क्रममा यो हुन गएको भन्ने छ। घरको छतको सिसा फुटेर केही पनि छैन, आगो लागि भयो, व्यक्ति बिचरा पत्रकारै मर्नु भएको छ, एकजना क्यामेराम्यान मर्नु भएको छ।
आगो लागि भयो होइन, क्षति धेरै भयो पत्रकार। हजुर हजुर,
यो घटनामा तपाईँले कसलाई दोषी देख्नुहुन्छ वा हुनुपर्ने के थियो, के भयो?
मैले राज्य पक्ष, मलाई एकदम राज्य पक्षकै दोषी, किनभने कुनै पनि आन्दोलनले राम्रो चिजहरू उत्पादन गर्दैन, हेर्नु रिजल्ट मात्रै राम्रो ल्याउने हो नि त होइन, त्यहाँको अवस्थालाई बिगार्ने नै हो। पहिला पनि रत्नपार्कका बार भाँचिन्थे 46 सालमा पनि हेर्नु है, बार एउटै रहँदैन थिए है, बाटोको उल्टो त्यो इँटा सिटा झिकेर चाहिँ हान्ने हो पुलिस, त्यसरी नै हुने आन्दोलन होइन। हिजोको आन्दोलन सामान्य हो र हिजो चाहिँ नहुनुपर्ने कुराहरू एउटा दुइटा भएका हुन्, जो मृत्यु हुनु हुँदैन थियो, त्यो हाम्रो सपुतहरूको उहाँहरू शहीदकै रूपमा भोलिको चाहिँ गनिनु होला होइन।
मेयर बालेन शाहले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट भएको कार्यक्रममा 1 लाख जरिवाना तिराउनु भएको थियो। त्यो विभिन्न चाहिँ त्यो बगैँचाहरू भाँचे तोडफोड भयो भनेर।
हजुर एकदम हजुर।
फेरि अस्ति एयरपोर्ट कार्यक्रममा पनि 1 लाख रुपियाँ ज्ञानेन्द्र शाह लगायतको टिमले लगेर तिर्नुभयो। हिजो कार्यक्रममा जरिवानाको चिठी आएको जस्तो लागेन नि मलाई, के सुन्नुभएको छ?
होइन हिजो यस्तो छ, हिजोको अलिकति कस्तो होइन, डराउने भन्दा नि अब अलिकति यो क्षति बढी भएको हुनाले क्षतिमै केन्द्रित भएर त्यहाँ चाहिँ केही बाँकी होला होइन, बढी आउन सक्छ त्यो त।
हिजो पनि त त्यहाँ तोडफोड भएन, रेलिङ भाँचिएको छैन, किन बालेन डराउनु भएको यसमा? कि चिठी लेख काट्दै हुनुहुन्छ? 1 लाखभन्दा बढीको चिठी आउन सक्छ?
भोलिको के अरे हिजोको जुन आन्दोलनमा जुन एउटा नगरपालिकाले जुन एउटा ऊ भयो होइन, त्यहाँनिर 10 लाखसम्मको चाहिँ क्षति आउन सक्छ, किनभने त्यहाँ धेरै त्यो जुन अब पार्टीहरूलाई तिराइदिन सक्छ, तिर्नु पनि पर्छ त्यो अलिकति।
10 लाखसम्म तिराइदिन सक्छन्? यो दुर्गा प्रसादको नाममा चिठी काट्ने कि राजा ज्ञानेन्द्रले चिठी काट्ने त अब यहाँनिर?
अब त्यो यस्तो छ, अब राजा ज्ञानेन्द्रलाई भन्दा पनि एउटा अब यो जुन अब जिम्मेवारी हिजोका जिम्मेवार पक्ष जुन अब किन दुर्गा प्रसाईले पैसा दुर्गा न त हिजो दुर्गा प्रसाईको आन्दोलन थियो न त ज्ञानेन्द्र राजाको थियो होइन।
कसको थियो त?
हिजो साँच्चै भन्यो भने त अब राप्रपाले जिम्मा लिँदै आएको थियो नि अहिलेसम्म त होइन, आन्दोलनको
पैसा तिर्ने बेलामा राप्रपाले तिर्यो अस्तिको चोटि,
पैसा तिर्नेवाला के हुन्छ, जिम्मेवार हुन्छ नि त होइन, राप्रपाले तिर्नु पऱ्यो फेरि।
जिम्मेवार भयो। अनि दुर्गा प्रसाईले भन्ने गर्नुहुन्छ कि मैले सबै माहौल राजा ल्याएर गद्दीमा राख्ने सिरपेच लगाउने माहौल मैले तयार गरेँ, अहिले अरू मान्छे क्रेडिट लिनको लागि चाहिँ जिन्दाबाद भनेर आएका छन् भन्ने पनि कुरो आयो नि योभन्दा अगाडि, सुन्नु भएको छ?
हजुर होइन, हिजो हाम्रो साझाको के हुन्छ नि
यो भन्न खोजेको मैले राजा गद्दीमा राख्ने तयारी गरिसकेँ, अरू किन यहाँ क्रेडिट लिन आउँछौ तिमीहरू? तिमीहरू नभए पनि मैले सकेँ भन्नुभयो।
होइन, आन्दोलन यस्तो छ कि दुर्गाको यस्तो छ भने के यस्तो छ भने अहिले पछिल्लो समयमा यो जुन पार्टी छ नि गणतन्त्र अथवा यसलाई मानेर होइन, राप्रपाहरू पनि यही पार्टी यही सिस्टम गणतन्त्रकै अन्तर्गत हो नि त पार्टीहरू होइन, गणतन्त्रकै भत्ता खाएर बस्ने हो नि त यिनीहरू पनि होइन, बसिरहेको छ नि त।
तर हिजो हेर्दाखेरि त अब यो त
यसरी चाहिँ राजा आउँदैन कि त उनीहरूले राजीनामा दिएर अगाडि आउनु पऱ्यो, राजीनामा दिएर राप्रपाका जति पनि अहिले सांसदहरू छन् उनीहरूले
राजीनामा दिएर खाइपाइ आएको त तल भत्ता जान्छ, त्यति सजिलो छ।
त्यो त उनीहरू छोड्न चाहँदैन, उनीहरू छोड्दैन हो होइन, सक्नु पऱ्यो नि त,
तपाईँ भए छोड्नुहुन्छ, वडा अध्यक्ष सदस्यले त छोड्दैन सर, एउटा सांसद पद छोड्न त्यति सजिलो छ? तपाईँ भन्नुहुन्छ राजतन्त्र ल्याउने, हेर्नुहोस् त राष्ट्रपति, महामहिम राष्ट्रपति त्यस्तो पदबाट कोही निस्किन चाहन्छ?
सक्नु पऱ्यो नि
प्रधानमन्त्री, ओहो सम्मानित पद, हेर्नुहोस् त, त्यो आदेश जे साइन गर्यो त्यो चल्छ।
होइन। त्यो यस्तो त्यो होइन अलिकति अब हिजो सडकमा अब army होइन, सडकमा आर्मी पनि देखिएको हिजो होइन, अब यो गणतन्त्र आइकन होइन,
प्रहरी प्रशासन राज्य, I love you KP बा सुन्नु भएको छैन, कस्तो नारा छन्। आर्मी त अब राज्यको त्यो कर्मचारीलाई ऊ राज्यले चाह्यो भने परिचालन गर्न सक्छ होला।
गणतन्त्र आइकन हिजो चाहिँ नि अब देखियो होइन। तर कस्तो भने यो गणतन्त्रमा पनि सस्तो गणतन्त्रलाई सस्तो मानियो कि होइन, गणतन्त्रलाई सस्तो मानियो होइन।
हो
अब गणतन्त्रलाई यति सस्तो मान्नु नहुने थियो होइन। गणतन्त्रको उपलब्धिहरू देखाउनु पऱ्यो नि त। गणतन्त्रमा हामीले यो यो उपलब्धि भयो, जनताले चाहिँ यसरी चाहिँ ऊ भयो भन्ने कुराहरू नेताहरूको वितृष्णा हो। हिजोको साँच्चै भन्नुहुन्छ भने हिजोको आन्दोलन भनेको नेताहरूप्रतिको एउटा अघोषित वितृष्णा हो।
हिजो।